हेलो नमस्ते झोरले, म हुँ चेतमान राणा मगर। आज म फेरि एउटा भिडियो बनाउन लागिरहेको छु। मेरो बारीमा मैले तरकारी लगाएको छु, गोलभेडा धानहरू लगाएको छु। यसमा चाहिँ मैले मल हाल्ने, औषधि हाल्ने छु आज। त्यही भएर मैले फेरि एउटा नयाँ भिडियो लिएर आएको हो। तपाईहरूलाई भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। मेरो युट्युब च्यानल छ CSS मेरो भ्लग एन्ड रिपोर्टिङलाई पनि सब्सक्राइब गरिदिनु होला है त। अब म मल बोकेर चाहिँ बारीमा जान्छु। बारीमा गएपछि मल हालेको गरेको भिडियोहरू सुट गर्नेछु म। कुटी काकाले 10 बेला ल ल 10 बटुको युरिया हालिसकेँ। अब यो चाहिँ कालो चाहिँ डिएपी मल हो। यो नि 5 बटुको हाल्ने हो यो चाहिँ। गोलभेडा धान लगाएको छु। गोलभेडामा र धानमा यी झोला बोकेको छु। झोलामा मल छ, युरिया मल डिएपी मल हाल्ने हो अनि मजाले फलाउने हो। यो पाखी धान हो। यसलाई खेतमा जस्तो पानीको साह्रै आवश्यकता नै पर्दैन, माटो चिसो मात्रै भए पनि हुन्छ। तर यसलाई फुल फुल्ने बेलामा पतेराको औषधिहरू चाहिँ हान्नुपर्छ। तरकारी खेती गर्दाखेरि आधुनिक प्रविधिबाट चाहिँ गर्नुपर्छ। यसो गर्यो भने हामीलाई काम गर्न पनि सजिलो, खर्च लागत पनि कम लाग्छ। त्यसो भएर यो प्रविधि मैले अपनाएको छु। डोरी लगाएर टमाटरको बोटलाई बाँधेर चाहिँ माथि उठाउने गर्छु मैले। कतिपय मान्छेले त झिक्रा दिने गर्छन्, तर त्यो चाहिँ झन्झट। त्यसो भएको हुनाले मैले बाँसको गोचा गाड्यो, बाँस तेर्सो पार्यो अनि डोरीले उठाएर चाहिँ फलाउने गर्छु। हरेक तरकारी बालीलाई, अन्न बालीलाई फुल खेल्ने समयमा मल दिनुपर्छ अनि मात्र राम्रो फल दिन्छ। त्यसैले मैले आज मल हाल्ने योजना बनाएको छु है। साथीहरू, म आज यो मेरो गोलभेडामा चाहिँ म मल हाल्न जाँदैछु। आज यो अहिले अब फुल्न थालेको छ, फल दिन थालेको छ है। त्यसो भएर यो फुल खेल्ने समयमा चाहिँ हरेक तरकारी बाली, अन्न बालीहरूलाई मल दिनुपर्छ। त्यसैले आज म मल दिँदैछु। यसलाई समय समयमा औषधि पानी पनि गर्नुपर्छ। भिटामिन लगायत हरेक विषादीहरू, हरेक किरा फटेङ्ग्राहरू मार्नको लागि पनि दाना कुहिने हैन, यस्तो रोग लाग्न सक्छ, कक्रके रोग लाग्न सक्छ, यसको लागि पनि विषादीहरू छर्नुपर्ने हुन्छ। युरिया, डिएपी र पोटास मिक्स गरेर बल्ल हाल्नुपर्छ। यसले माटोलाई उर्वरा शक्ति राम्रो बनाउँछ। युरिया मात्रै हाल्नु हुँदैन, माटोको उर्वरा शक्ति नै खतम बनाउँछ। मैले चाहिँ अहिले डिएपी र युरिया मात्रै हाल्न खोजेको छु। युरिया र डिएपी मल मिसाउँदाखेरि 4 भागमा 3 भाग युरिया, 1 भाग डिएपी मिसाउनुपर्छ। एउटा बोटमा 10 देखि 15 ग्राम अथवा 20 ग्रामसम्म हाल्न मिल्छ। फेदमै हाल्नु हुँदैन। फेदको वरिपरि लगभग 10 देखि 20 सेन्टीको दूरीमा चाहिँ बिरुवाको वरिपरि घुमाएर हाल्नुपर्छ।
स्कुल जानु।
अबदेखि हामीले बजारको चामल खाँदैन है, हामीले अर्ग्यानिक।
अब चाहिँ औषधि हाल्न जाँदैछु। यो चाहिँ डाइथिन हो। डाइथिन हामीले 16 लिटर ट्याङ्कीमा 10 चम्चा हाल्नुपर्छ। 9, 10। यो स्टिकर हाल्ने गरिन्छ। यो चाहिँ स्याम्पू जस्तो छ है झोलमा। यो भिटामिन हो। हरेक चिजलाई भिटामिनको आवश्यकता पर्छ। 16 लिटर ट्याङ्कीमा 30 ml अथवा 32 ml हाल्नुपर्छ। औषधि छर्न जाँदैछु म। पहिला तल्लो जराबाट छर्न पर्यो। औषधि छर्दा सबै पात फेदसम्म राम्रोसँग भिज्ने गरी छर्नु पर्दछ। साथीहरू, गोलभेडामा मल औषधि छरेर पनि म घाँस बोकेर पनि गोठमा आइपुगिसक्यो। घाँसको भारी बिसाएर शरीर हल्का बनाएँ। मेरो यो कुखुरा खोर पनि छ यहाँ, अनि भैँसी गोठ पनि, बाख्रा खोर पनि हो। त्यही भएर घाँस काट्नुपर्छ। कुखुरा चल्लाहरू छ है, 2 हप्ता भयो। ल साथीहरू, गोलभेडा धानमा मल छरेर औषधि छरेर घाँस बोकेर पनि आइयो, घाँसको भारी बिसाइयो। अब भैँसीलाई बाख्रालाई चाहिँ एकछिनपछि दिने हो, पानी खुवाउने बेलामा घाँस दिने हो। अहिले चाहिँ मलाई पनि भोक लागेको छ, बिहान खाजा खाएर गएको, त्यही भएर अब म घाँस बिसाएर घर गइहाल्छु। साथीहरू, मेरो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानल चाहिँ CSS मेरो भ्लग एन्ड रिपोर्टिङ हो है, नभुलिकन सब्सक्राइब गरिदिनु होला है त। हस् त, bye bye, see you next video भेटौँला है त।